मंगलबारदेखि काठमाडौंको भृकुटीमण्डपमा सुरु भएको नाडा अटो शो–२०१९ को उद्घाटन गर्न पुगेका अर्थमन्त्री युवराज खतिवडाले कतिपय व्यवसायीले विद्युतीय र हाईब्रिड गाडीको नाममा भन्सार सहुलियतको दुरुपयोग गरेको टिप्पणी गरे। विद्युतीय र हाईब्रिड कार भन्दै ब्याट्रीबाट स्टार्ट हुने र 90% परम्परागत डिजेल पेट्रोल नै प्रयोग हुने गाडीहरू भित्र्याउन थालेको अर्थमन्त्री खतिवडाको भनाइ थियो।
अब तपाईहरुले के गरिदिनु भयो, ब्याट्रीले त स्टार्ट मात्रै हुने अनि चल्दाखेरि चाहिँ डिजेल पेट्रोलै चाहिने गाडी ल्याएर भन्सारमा राखिदिनु भयो। अघि एकजनाले भन्दै हुनुहुन्थ्यो नक्कली पाटपूर्जा पनि आए भनेर, त्यो सरकारले ल्याएको होला र? त्यो पनि त तपाईहरुकै साथीहरूले ल्याएको होला नि, तपाईहरुले त भन्न पनि सक्नु पर्यो नि।
नक्कली पार्ट्सहरू आयात भयो भनेर सरकारसँग गुनासो गर्नुभन्दा पनि सम्बन्धित व्यवसायी नै जिम्मेवार हुनुपर्ने मन्त्री खतिवडाले बताएका छन्। साथै उनले नेपालमै गाडी उत्पादन गर्न प्लान्ट स्थापना गर्ने उद्योगलाई 25% सहुलियतको व्यवस्था गर्ने बताए। तर व्यवसायीले 10% पनि मूल्य अभिवृद्धि कर नहुने सामान ल्याएर उत्पादन गर्ने अनि सरकारले 280% राजस्व गुमाउनु पर्ने अवस्थाको सिर्जना हुन नदिनेतर्फ सरकार सचेत रहेको पनि अर्थमन्त्री खतिवडाको भनाइ थियो।
तपाईहरु जसरी घाटाको व्यवसाय गर्नुहुन्न, राज्यले पनि घाटाको नीति चाहिँ लिँदैन, राज्यको नीति पनि लाभ लाभकै हुन्छ। त्यो भनेको के हो भने तपाई 10% पनि मूल्य अभिवृद्धि नहुने सामान ल्याएर यहाँ उत्पादन गर्ने, सरकारले 200, 250, 280 प्रतिशतसम्मको राजस्व गुमाउनु पर्ने, त्यस्तो घाटाको व्यवसाय चाहिँ फेरि यो सरकारले पनि गर्दैन।
डिजेल र पेट्रोलको आयात कम गरी व्यापार घाटा न्यूनीकरण गर्न र वातावरणीय सुरक्षाका लागि भन्दै सरकारले विद्युतीय सवारी साधनको आयातमा भन्सार छुटको व्यवस्था गरेको थियो। तर व्यवसायीले भने त्यसैको आडमा हाईब्रिड कार भन्दै विद्युतबाट स्टार्ट हुने तर 90% डिजेल पेट्रोल नै प्रयोग हुने सवारी साधन भित्र्याउन थालेका छन्, जसका कारण सरकारले अरबौंको राजस्व गुमाइरहेको छ। क्यामेरा पर्सन निरन राज बानाका साथ भरत रावल, काठमाडौँ।